Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, ट्रक यातायात व्यवसायी संघ नेपालको 16 वार्षिक साधारण सभा तथा 8औं अधिवेशन उद्घाटन सत्रमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको यातायात विषयसँगै ट्रक व्यवसायीले पछिल्लो समय भोग्नु परेको समस्याको विषयमा व्यवसायीहरूसँग लिएको विचार छ। आउनुहोस्, कार्यक्रमको सुरुमा हेरौँ यातायात समाचार।
सरकारले अधिकार सम्पन्न यातायात प्राधिकरण गठनको तयारी थालेको छ। निजी क्षेत्रसहितको सहभागितामा सार्वजनिक यातायातलाई व्यवस्थित गर्नका लागि प्राधिकरण गठन गर्न लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आर्थिक वर्ष 75-76 को प्रथम चौमासिक अवधिमा प्राप्त गरेका उपलब्धिहरू र प्रगति विवरण सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री रघुवीर महासेठले जानकारी दिनुभयो।
यो मन्त्रालयले यातायात क्षेत्रमा एउटा फड्को मार्न गइरहेको छ, त्यो हो प्राधिकरण। हामीले अब यो देशको सारा यातायातलाई प्राधिकरण मार्फत सञ्चालन गर्न चाहन्छौँ। यातायात व्यवस्था विभागले नियम र नियमन गर्छन्, मन्त्रालयले नियम बनाउने, त्यो रेखदेख गर्ने, निरीक्षण गर्ने गर्छन्, तर सञ्चालनको जिम्मा अहिले हामीले प्राधिकरण बनाइसकेका छैनौँ। अवधारणा पत्र यसको लागि हामीले कार्यदल गठन गरिसकेका छौँ।
प्रथम चौमासिक अवधिमा यातायात मन्त्रालयले एउटा मास प्रिन्टर तथा 10 लाख स्मार्ट कार्ड खरिदका लागि बोलपत्र आह्वान भई मूल्याङ्कन भइरहेको, सरकारबाट 300 वटा विद्युतीय बस खरिद गर्ने नीतिगत निर्णय भएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। कार्यक्रममा मन्त्री महासेठले यातायात व्यवस्था विभाग अन्तर्गत भएका देशभरका 16 यातायात कार्यालय तथा 13वटा सेवा कार्यालय प्रदेशलाई हस्तान्तरण गरिएको समेत बताउनुभयो। पत्रकार सम्मेलनमा सञ्चारकर्मीसहित सडक विभाग, रेल विभाग तथा यातायात विभागका महानिर्देशक लावण्य ढकाल एवं मन्त्रालयका सचिव उपसचिवहरूको पनि सहभागिता रहेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले 423 चालकको सवारी अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको अवस्थामा 5 पटकभन्दा बढी फेला पारेपछि उनीहरूलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। 2068 मङ्सिर 17 गतेदेखि मापसे जाँच अभियान थालेको ट्राफिक प्रहरीले 69 मङ्सिर 22 गतेदेखि लाइसेन्समा प्वाल पर्न थालेको थियो। हालसम्म विभिन्न चरणमा गरी 1,78,198 चालकको लाइसेन्समा प्वाल पारिएको महाशाखा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार पन्तले बताउनुभयो। खारेज गरिएका सवारी चालकले पुनः परीक्षा दिएर लाइसेन्स लिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको 5 महिनामा 12 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। महाशाखाले मापसे सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगर्ने, जथाभावी पार्किङ गर्ने, तोकिएभन्दा बढी भाडा लिने लगायतलाई कारबाही गरी जरिवाना स्वरूप राजस्व सङ्कलन गरेको हो। नेपाल गुणस्तर तथा नापतौल विभागले ट्याक्सीमा मिटर भाडा समायोजन गरिरहेको जनाएको छ। गत असोज 7 गतेदेखि सार्वजनिक बसमा भाडा बढेसँगै ट्याक्सीमा पनि 10% भाडा बढाउने यातायात व्यवस्था विभाग र मन्त्रालयको निर्णयलाई कार्यान्वयन गर्दै विभागले मङ्सिर पहिलो सातादेखि ट्याक्सीमा मिटर भाडा समायोजन गर्न सुरु गरेको थियो। हालसम्म 2200 ट्याक्सीमा नयाँ भाडा समायोजन गरिसकिएको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले बताउनुभयो। यसअघि विभागले उपत्यकामा गुड्ने सबै ट्याक्सीमा प्रिन्टर मेसिन समेत जडान गरेको थियो। भाडा समायोजन गरेसँगै ट्याक्सी व्यवसायीलाई थोरै भए पनि राहत मिलेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयमा स्मार्ट चालक अनुमतिका लागि राजस्व तिर्ने सेवाग्राहीको सङ्ख्या 5,57,000 नाघेको छ। यातायात व्यवस्था कार्यालयबाट अहिलेसम्म 3,54,000ले स्मार्ट चालक अनुमति पत्र लिएको र 2,03,000को छाप्न बाँकी रहेको कार्यालयले जनाएको छ।
हाल देशभरका यातायात कार्यालयले चालक अनुमति पत्रको परीक्षा उत्तीर्ण हुनेलाई स्मार्ट चालक अनुमति पत्र दिन थालेको छ। टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरक सिप्रदी ट्रेडिङले बढ्दो टुर र ट्राभललाई लक्षित गरेर नयाँ विङ्गर मिनीबस बजारमा ल्याएको छ। 30,80,000बाट मूल्य सुरु हुने मिनीबस काठमाडौँ, इटहरी र बुटोल गरी 3 सहरमा चरणबद्ध रूपमा सिप्रदीले सार्वजनिक गरेको हो। आरामदायी पछाडि धकेल्न मिल्ने सिटहरू, व्यक्तिगत वातावरण अनुकूलित भेन्टहरू, सिटको हरेक पंक्तिमा चार्जिङ पोइन्ट भएको विङ्गर मिनीबसले साँगुरो सडकमा आरामदायी यात्राको अनुभूति गराउने सिप्रदी ट्रेडिङले जनाएको छ।
ट्रक यातायात व्यवसायी संघ नेपाल बल्खुको 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। साधारण सभा तथा अधिवेशनले रोहित श्रेष्ठको अध्यक्षतामा संघको नयाँ नेतृत्व समेत चयन गरेको छ। त्यस्तै अधिवेशनले संघको उपाध्यक्षमा सुरज उप्रेती, महासचिवमा अशोक कार्की, कोषाध्यक्षमा ईश्वरमान श्रेष्ठ, सदस्यहरूमा सुबिल मल्ल, विनोद कुमार बानिया, प्रबल मानन्धर, बाबुराम घिमिरे, कुमार श्रेष्ठ, यदुनाथ पाठक, लक्ष्मण थापा र इन्द्रबहादुर तामाङलाई चयन गरेको छ। संघको नयाँ नेतृत्व चयन गर्न गत शनिबार 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन भएको थियो। नेपाल आयल निगमले बुधबार मध्यरातबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको भाव प्रति लिटर 2 रुपैयाँका दरले घटाउने निर्णय गरेको छ। निगमले पेट्रोलियम पदार्थको भाव स्वचालित मूल्य प्रणालीद्वारा घटाई समायोजन गरेको हो। निगमका अनुसार अब पेट्रोलको भाव प्रति लिटर 110बाट 108 रुपैयाँ तथा डिजल र मट्टीतेल 97बाट लिटरको 95 रुपैयाँ कायम भएको छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, व्यवसायीको हक हित, दुर्घटना बीमा, पार्किङ व्यवस्थापन र भारवाहन नियन्त्रणका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको ट्रक व्यवसायीहरूको संस्था ट्रक यातायात व्यवसायी संघ नेपालको 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। हेरौं अधिवेशनमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको यो यातायात विशेष।
विभिन्न माल सामान एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन ट्रक नभई हुँदैन। ढुवानीको क्षेत्रमा ट्रक व्यवसायीहरूले व्यापारिक प्रायोजनका वस्तुसँगै दैनिक उपभोग्य वस्तु ठाउँ ठाउँमा पुर्याइरहेका छन्। देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेका ट्रक हजारौं व्यवसायीको आम्दानीको स्रोत हो। तिनै ट्रक व्यवसायीहरूको एक संस्था ट्रक यातायात व्यवसायी संघ नेपालले 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन काठमाडौँमा सम्पन्न गरेको छ। संघले प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेलको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न गरेको हो। ट्रक व्यवसायी व्यवसायसँग सरोकार राख्ने विभिन्न क्षेत्रका अतिथिहरूलाई साधारण सभा तथा 8औं अधिवेशनमा स्वागत गर्दै संघका तत्कालीन उपाध्यक्ष रोहित श्रेष्ठले आफ्नो धारणा राख्नु भएको थियो।
ट्रक यातायात व्यवसायको क्षेत्रमा व्यवसायहरूको पनि निश्चय नै अनगिन्ती चुनौती र अवसरहरू छन्। चुनौतीहरूको सामना र अवसरहरूको मजबुतीकरणका निम्ति सामूहिक प्रयासको आवश्यकता परिपूर्तिको दिशामा सार्थक पहल र स्थापित भएको ट्रक यातायात व्यवसायी सङ्घ नेपाल काठमाडौँले आफ्नो 18 वर्षीय यात्रा पुरा गरेको छ। 21औं शताब्दीको झन्डै 2 दशक पुरा भएको आजको सन्दर्भमा कुनै पनि व्यवसाय परम्परागत ढङ्गबाट चल्ने नभई अत्यधिक परिष्कृत बन्दै समाजको गतिसँग आफ्नो ताल मिलाउन सक्ने हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्न खोजेको तापनि यस व्यवसायमा हामीले अपेक्षित सफलता पाउन नसकिरहेको परिप्रेक्ष्यमा यस किसिमका जमघट र विचार विमर्शले हाम्रो अग्रगमनको प्रयासलाई ऊर्जा प्राप्त हुने कुरा निश्चितै छ।
ट्रक यातायात व्यवसायी सङ्घ नेपालमा आबद्ध ट्रक व्यवसायीहरूको सहभागिता रहेको सङ्घको साधारण सभा तथा अधिवेशन प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकट्टेलले उद्घाटन गर्नुभएको थियो। विशुद्ध नेपालीको खर्बौं लगानी रहेको ट्रक व्यवसाय सञ्चालन गर्न निकै चुनौती रहेको भन्दै साधारण सभा तथा अधिवेशनमा सङ्घका तत्कालीन महासचिव सुरज उप्रेतीले हरेक चुनौतीको सामना गर्दै व्यवसाय सञ्चालन गर्दै आएका ट्रक व्यवसायीका विविध विषयमा तयार पारिएको संस्थाको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
वरदान साबित भएको यातायात र अभिशाप बनेको दुर्घटना जति भयावह छ, प्रति दुर्घटनाकै सम्भावना र दुर्घटनाबाट निकासको पक्ष पनि त्यतिकै जटिल बन्दै गएको छ। यसले गर्दा यातायात व्यवसायी सम्मिलित व्यावसायिक सङ्घ संस्थाहरूको प्रमुख दायित्व पनि दुर्घटनाको न्यूनीकरण र सुरक्षित निकास तथा त्यसपछिका राहतजन्य कार्यहरू हुन गएका छन्। ट्रक यातायात व्यवसाय सङ्घ नेपाल काठमाडौँले पनि यसलाई नै प्रमुख दायित्वको रूपमा लिँदै आएको छ। दुर्घटना न्यूनीकरणका निम्ति सचेतना कार्यक्रम सञ्चालन गर्नुका साथै दुर्घटनापछि व्यवसायीले प्राप्त गर्ने राहतलाई बढी प्रभावकारी बनाउने हेतुले दुर्घटना राहत कोष निर्देशिकामाथि समय समय व्यापक छलफल गरी आगामी आर्थिक वर्षका लागि संशोधनको तयारी गर्ने लगायत यस विषयमा अनुभव प्राप्त कर्मचारी व्यवस्थापनद्वारा काम अघि बढाइएको छ।
देश विकासको मेरुदण्ड हो यातायात क्षेत्र। देश विकासका लागि काम गर्ने यातायात व्यवसायीका समस्या भने अनगिन्ती रहेको भन्दै जीफन्डका केन्द्रीय सदस्य सुरेश आचार्य समस्या समाधानका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुहुन्छ।
कानुन सम्मत भारमान नियन्त्रण गरौँ र दुर्घटना जोखिम कम गरौँ, सडकलाई सुव्यवस्थित आवागमनलाई सहजता कायम गरौँ अनि यात्रुको सिट क्षमता भएका यात्रुहरूलाई मात्रै जति सिट भएको चाहिँ त्यसैमा यात्रु बोकौँ भन्नु के व्यवसायीहरूको गलत काम हो जस्तो राज्यले गर्नुपर्ने काममा अनि व्यवसायीहरूले गरेको काममा राज्य र व्यवसायीको बिचमा हातेमालो र सहकार्य गर्नुको सट्टा विभिन्न खालका बहानामा झन्झटी लफडा कहिले बन्द कहिले के के खालका ती तौल पुलहरूलाई सञ्चालन गर्नका निम्ति पनि असहजता निर्माण गरेको जस्तो मलाई लाग्छ, असहयोग गरेको जस्तो लाग्छ।
ट्रक यातायात व्यवसायी सङ्घ नेपालको 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन उद्घाटन सत्रमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका गण्डकी प्रदेश संयोजक लीलाधर बरालले व्यवसायीले भोग्दै आएका समसामयिक समस्याका बारेमा बोल्नु भएको थियो।
नेपाल सरकारले नबुझेको हो कि हामीले नबुझाउन नसकेको हो कि यो यातायात क्षेत्रलाई एउटा समस्या उत्पन्न भएको छ। यसमा साह्रै जटिल परिस्थितिले नेपाली व्यवसायीहरू नेपालमा जुन सामान बोक्ने ढुवानीका साधनहरू प्रयोग गर्ने साथीहरूमा धेरै अप्ठ्यारो स्थिति सरकारको कारणबाट बनिरहेको छ र बन्दै गइरहेको छ।
सिन्डिकेटको अन्त्य गर्नका लागि भन्दै वर्षौंदेखि सञ्चालनमा रहेका यातायात सङ्घ समितिलाई कम्पनीमा गएर पञ्जीकरण गर्नका लागि यातायात व्यवस्था विभागले समय सीमा नै तोकिदिएको छ। यो निर्णयप्रति नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले आपत्ति जनाउँदै ट्रक यातायात व्यवसायी सङ्घको साधारण सभामा बोल्दै ट्रक व्यवसायीहरूले सिन्डिकेटको पक्षपोषण नगरेको बताउनुभयो।
हामीले पञ्जीकृतमा प्रताडित हुन गइरहेको छौँ। बिलबुक हाम्रो पञ्जीकृत हो कि होइन? हामीले नेपाल सरकारलाई विभागले दिएको चाहिँ यातायात विभागले दिएको बिलबुक चाहिँ हामीले त्यो बिलबुक लिँदाखेरि कति पैसा तिरेर बिलबुक लिनुपर्छ, कर तिर्नुपर्छ। वार्षिक 24-24 हजार चाहिँ कर तिरेका छौँ, सारा तिरेका छौँ। हामीले कर तिरेन भने आरोप लगाइन्छ। अर्को कुरा फेरि हामी ट्रकवालाहरूको एउटा व्यथा अर्को के छ भने रिठो र सुन्तलालाई एउटै बास्केटमा राखेर हल्लायो भने त्यो गुलियो चाहिँ मनोकामनाको सुन्तला पनि तितो हुन्छ, किनभने त्यो चाहिँ रिठोको चाहिँ त्यो चाहिँ उसमा सर्छ। हामीलाई एउटै बास्केटमा यात्रुवाहक मालवाहकलाई चाहिँ कमसेकम बास्केट फरक चाहिँ हुनु पर्यो। हाम्रो नीति अर्कै छ, हामी आपूर्तिसँग सम्बद्ध छौँ। हामीलाई चाहिँ कमसेकम यात्रुवाहक र मालवाहकलाई अलिकति पाटो फरक गरिदिन मैले हाम्रा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
यातायात क्षेत्रसँग सरोकार राख्ने प्रतिनिधिहरूको सहभागितामा भएको सङ्घको साधारण सभामा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष अर्जुन राणाभाटले सङ्घ संस्था नवीकरण गर्न सर्वोच्च अदालतले आदेश दिँदा पनि त्यसलाई अटेर गर्दै सरकार अघि बढेको बताउनुभयो।
हामी सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्यौँ र सर्वोच्च अदालतले को सिङ्गल बेन्च र डबल बेन्चबाट समेत आदेश भइसक्दा अहिलेको अवस्थासम्म पनि हाम्रा सङ्घ संस्थाहरू नवीकरण नभइरहेको अवस्था भएको हुँदा नेपाल सरकारले हाम्रो सङ्घ संस्थाहरू नवीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोही साधारण सभालाई सम्बोधन गर्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले दैनिक उपभोग्य सामग्रीदेखि विकास निर्माणका सामग्री ढुवानी गरिरहेका ट्रक व्यवसायीहरूको समस्या समाधान गर्न महासंघ लागि परेको बताउनुभयो।
पञ्जीकृतका कुराहरू आए जुन चाहिँ व्यवहारिक थिएनन् र आज पनि व्यवहारिक छैनन्। यो कुरा हामीले होइन, सरकार पक्षबाटै प्रमाणित भइसकेको छ, जसले गर्दा 6 महिना म्याद थप्नु पर्यो, फेरि 3 महिना थप्नु पर्यो। अहिले पनि हामी प्रश्न गरिरहेका छौँ के 3% सवारीका साधनहरू पञ्जीकृत अहिलेसम्म भएका छन् भने 97% सवारीका साधनहरू अब हामी 3 महिनाभित्र पञ्जीकृत गरेर यसलाई एउटा ट्र्याकमा लान सक्छौँ त? यो एउटा हाम्रो गहन प्रश्न रहिआएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ, हाम्रो सरकारसँग समय समयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग र यातायात व्यवस्था विभागका महानिर्देशकज्यूसँग छलफल हुँदाखेरि तयारी बिना नै आएको कार्यक्रम हुनाले केही समय चाहिँ लागेको छ र हामीले यातायात व्यवसायीहरूलाई उचित निकास दिनेछौँ भनेर हामीलाई भन्नुभएको छ।
कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले निकै चुनौती मोलेर ट्रक व्यवसायीले सवारी साधन चलाउनु परेको भन्दै राज्यले ल्याएको नीति अनुसार व्यवसायी व्यवसाय सञ्चालन गर्न तयार रहेको, तर राज्यले व्यवसायीलाई समस्यामा मात्र पार्नु नहुने बताउनुहुन्छ।
र हामी के भन्न चाहन्छौँ भने अहिले पनि राज्यले ल्याएको नीति अनुसार हामी काम गर्नको निम्ति तयार छौँ, तर केही विडम्बनाहरू छन्, केही अप्ठ्याराहरू छन्। जस्तै हाम्रो भनाइ के थियो भने 2034 अन्तर्गतमा रहेका सङ्घ संस्थाहरू तिनीहरू रहनुपर्छ र हामीले प्रत्येक मान्य मन्त्रीजीहरू या भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत सबै ठाउँमा हामीले हाम्रा यो नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ जुन तपाईँको 2034 अन्तर्गत यही अनुसार हुनुपर्छ। जबकि सरकारले 1/4 र 3/31 को जुन मन्त्री स्तरीय निर्णय भयो, यसले गर्दा यातायात क्षेत्रमा भएका सङ्घ संस्थाहरू सबै खारेजी गर्ने प्रक्रिया जुन अगाडि नेपाल सरकारले बढायो र यसमा हामीले जुन हामीलाई सिन्डिकेटको जुन बिल्ला लगाइएको थियो, वास्तवमा यो मालवाहक क्षेत्रमा तपाईँको सिण्डिकेट छैन।
ट्रक व्यवसायीका समस्या सुनेपछि ट्रक यातायात व्यवसायी सङ्घको साधारण सभामा आफ्नो भनाइ राख्दै प्रमुख अतिथि प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जम्मरकट्टेलले मालवाहक सवारी साधनमा सिण्डिकेट नभएको भन्दै व्यवसायीले भोग्नु परेको समस्या समाधानका लागि आफू लागि पर्ने बताउनुभयो।
सिण्डिकेट अन्त गर्ने कुरा एकदम सही छ। तपाईँ हामी यो देशका नागरिक हौँ, हामीले सत्य कुरा बोल्नुपर्छ। व्यवसायीको आफ्नो निजी रुट हुँदैन, निजी रोड हुँदैन, रोड सरकारको हो। तपाईँ हामी सबैको जनताको साझा हो, सबै व्यवसायीको साझा हो। रुट पर्मिट लिने बेलामा व्यवसायीसँग अनुमति लिने कुरा यो 101% गलत हो। त्यो त फेरि सरकारले नै दिएको थियो, तपाईँहरूले लिया त होइन, व्यवसायीले लिया त होइन, सरकारले नियममै ल्याएको थियो त्यो, होइन। त्यस कारणले गर्दाखेरि दोष त फेरि सरकारकै हो, किन दिएको त? त्यस कारणले गर्दाखेरि अहिले सिण्डिकेट अन्त, यातायात क्षेत्रमा रहेको सिण्डिकेट अन्त विशेष त मैले बुझेको यो यात्रुवाहकमा हो, वास्तवमा यो मालवाहकमा होइन। यो समस्या मालवाहकमा त्यत्रो ठुलो छैन। यो समस्या भनेको विशेष त यात्रुवाहकमै हो।
ट्रक यातायात व्यवसायी सङ्घ नेपालको 16औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनमा सङ्घका तत्कालीन अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले कार्यक्रमका प्रमुख अतिथि र अन्य विभिन्न क्षेत्रका अतिथिहरूलाई मायाको चिनो प्रदान गर्दै सम्मान गर्नुभएको थियो। 2057 सालमा स्थापना भएको ट्रक यातायात व्यवसायी सङ्घ नेपाल बल्खु मातहत हाल truck, tipper, mini truck, tractor सञ्चालनमा रहेका छन्। सङ्घले व्यवसायीको हकहित, दुर्घटना बिमा, पार्किङ व्यवस्थापन र भारवहन नियन्त्रणका क्षेत्रमा काम गर्दै आएको छ।
दर्शकवृन्द, सुगमदेखि दुर्गमसम्म माल सामान ढुवानी गर्दै आएका ट्रक व्यवसायीका अनगिन्ती समस्या छन्। कस्ता छन् त समस्या, के भन्छन् ट्रक व्यवसायी? हेरौँ ट्रक यातायात व्यवसायी संघ नेपालको अधिवेशनमा सहभागी व्यवसायीहरूसँग लिएको यो विचार।
हिजोका दिनमा हामीले जसो तौलपुल नियमावली जो छ 2074 लागू गरेर हामीले चाहिँ तिनलाई रोकथाम गरेका थियौँ। रोकथाम गर्दा पनि राज्यको कुनै निकायबाट एक दुई दिन सहयोग भएको जस्तो हुन्छ, त्यसपछि सहयोग हुँदैन। नम्बर 2 कुरा के छ भनेदेखि अब नेपालमा जो छ यस्ता यस्ता झन्झटी लाएर जो छ हाम्रा व्यवसायहरू पलायन भएर भारतीय गाडीहरू जो छ नेपालमा भित्रेका छन् र अझ भन्नमा कुरो आउँछ कि ओभरटन बोक्नलाई बन्दिस छ भने 22 चक्के, 28 चक्के, 32 चक्के ट्रक लिएर आएर उनले लिएर आउँछन् भनेदेखि हाम्रो क्षेत्रमा जो छ तपाईँको भारतीय गाडीको बिक्री बढ्यो। यति पनि भयो, नेपाल टु नेपाल पनि तिनले सामान बोक्न सके। राज्यको निकाय यो देखेर पनि मौन बसिरहेको छ। प्रमुख मुख्यमन्त्रीलाई पनि हामीले जो छ यो यस्तो यस्तो भइरहेछ भन्ने कुरा सिर्फ आयो मचमा कुनै कार्यक्रम भयो, लो तपाईँहरूलाई पीडा परेको छ, हामी यो विषयमा जाने एउटा भाषणमै सीमित हुन्छ।
नेपाली गाडीले भार वहन क्षमता चाहिँ अब पुल पलेसा खोल्चा खाल्ची भत्केको हुनाले चाहिँ त्यसलाई कडाइसा कार्यान्वयन रोकेर त्यसलाई ब्रेक गरेर त्यसमा चाहिँ तौल पुललाई कार्यान्वयनमा लिएर आएर त्यसलाई व्यवस्थापन गरेर चाहिँ ओभरलोड बोकेर नियन्त्रण गर्न पर्यो। तेस्रोमा चाहिँ धर्मकाँटा सञ्चालन गर्दाखेरिमा पुल पलेसा खल्चा खाल्चीहरू चाहिँ बच्ने, बाटोघाटो नबिग्रिने र गाडीमा टुटो पनि खर्च कम आउने भएको हुँदा त्यसले चाहिँ अब टायरदेखि लिएर इन्धनदेखि लिएर सबै कुरा जोगिने भएको हुनाले चाहिँ नेपाली गाडीहरूलाई पनि कडाइका साथ नेपाल सरकारको चाहिँ सहभागी गराई ट्राफिक प्रहरी र पुलिस प्रहरी लगाएर सहितको संयुक्त टोलीले चाहिँ त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ समावेश गरियो।
हालको समस्या भनेको हामीलाई पहिलो विदेशी गाडीहरूबाट र अर्को बाटोघाटोको र अर्को कुरो सरकारको नीति सही भनौँ या नीति निर्देशन फितलो हैन, त्यसले गर्दाखेरि यो व्यवसाय धराशायी चाहिँ भइसकेको छ हैन, पुरै चाहिँ भएको छैन। अब यसको लागि पहल भइरहेछ महासङ्घबाट। यही तरिकाले जाने भने नेपाली व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने अवस्था आइसकेको छ। भारतीय गाडी नै भनौँ न हैन, ती गाडीहरूले माल ओभरलोड लिएर आउने अनि त्यसमाथि हाल आएर जुन सरकारले तौल गरेर मात्रै गाडीलाई तौल अनलोड बढी भएको तौल अनलोड गराउने, त्यसपछि कुनै पनि गाडीलाई तौलमा धर्मकाँटामा राख्न पाउने भन्ने एउटा प्रावधान पत्र दियो। दिएपछि त्यही अनुरूप हामी चल्न लाग्दाखेरि त्यहाँ फेरि कस्तो एउटा रणनीति अपनायो भने भारतीय गाडीहरू जति पनि पहिला ओभरलोड आउँथ्यो अहिले एकदम नगण्य रूपमा आएर ती गाडीहरू भन्सारमै अनलोड हुने, पल्टी हुने है, अनलोड भन्दाखेरि पल्टी गरेर त्यो पल्टी गरेर ब्यालेन्स मिलाएर आउने। तर त्यो त्यसमा भित्र के रहेछ भन्दाखेरि त्यो भारतीय गाडीहरू आउँदाखेरि हाम्रो जम्मा 19,000 भाडा छ भने 10 टनको 19,000 छ भने उताबाट पल्टी गरेर आउँदाखेरि पनि उहाँहरूको 2,000 बढी पर्दो रहेछ। त्यहाँ त आइसी भाडामा आउने भयो होइन। यताको ट्रान्सपोर्टवालाहरूलाई पनि हस्तक्षेप त गर्न सक्दैन विदेश भूमिमा गएर, उनीहरू बिचमा मध्यस्थकर्ता बन्ने। यता आइहाले पनि ट्रान्सपोर्टवाला ढुवानी व्यवसायहरू उहाँहरू अलिकति यो यातायात व्यवसायको मर्का उहाँहरूले बुझ्नु भएन, खालि कमाऊ खाउँ, आफै मात्रै पेट भरौँ।
नेपाली व्यवसायले मार खेप्न परिरहेको छ, यो घाटा बेहोर्न परिरहेको छ। किनभनेदेखि भारतबाट आउने गाडी त्यही गाडी भारतमा र नेपालमा किन्दाखेरि आनका तान फरक पर्छ। जबकि उनीहरूले चाहिँ भन्सार तिर्नु पर्दैन, उनीहरूले आफ्नो देशमा निर्मित गाडीहरू लिएर आएको हुन्छ, सस्तो गाडी लिएर आउँछ, उनीहरूले सस्तो दरमा पनि भाडा बोकेर आइरहेको हुन्छ। जबकि हाम्रो त्यही गाडीलाई भनौँ न, हाम्रो यो ट्रकमा चाहिँ म्याक्सिमम् अब यो भन्सार तिरेर त्यो यो भ्याट तिरेर हामीले धेरै गाडीको मूल्य लगानी बढिसकेको हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ थोरै भाडा दरमा हामीले चाहिँ ढुवानी गर्न सक्ने अवस्था नै रहँदैन। टायरहरू भन्नुहुन्छ, अरू मेकानिकल पार्ट्सहरू भन्नुहुन्छ, एकदमै महँगो छ नेपालमा किन्दाखेरि। जुन कुरा त्यही भारतमा चाहिँ एकदमै सस्तो छ, उनीहरूको म्यानुफ्याक्चरिङ हुने भएको हुनाले सस्तो दरमा पनि भाडा बोकिदिन्छ। त्यसले गर्दा नेपाली गाडीहरूलाई एकदमै अप्ठ्यारो छ। अब त्यही माथि भार वहनको कुरा गर्नु छ भने नेपालमा जुन हामीले चाहिँ यो गाडी जुन वेट लिन्छौँ, यो भार वहन तौल पुलमा हाल्छौँ, हामीले त्यसमा नियन्त्रण गर्ने कोसिस गरिराखेका छौँ। तर चाहिँ भारतीय गाडीहरू निर्बाध रूपमा चाहिँ आउने र ठुलो ठुलो हेभी वेटका सामानहरू लिएर आउने, उनीहरूले चाहिँ नेपालको चाहिँ दाना पानी खोसिरहेको अवस्था छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकार यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।